विदेश जाने तयारी गर्दै हुनुहुन्छ भने होसियार। दर्शकबिन, हिजो मात्रै एकजनाको 3.5 लाख चुना लगाएर फरार भएको सूचना प्राप्त भएको छ। यो सूचना कसरी प्राप्त गरे मैले सबै यो भिडियोमा बताउने छु, तर त्यो भन्दा पहिले विदेश जानु अघि यी 10 वटा कुरा नबुझी जानुभयो भने तपाई पनि यस्तै दलालको फन्दामा पर्न सक्नुहुन्छ। त्यसैले आउनुहोस् बुझिराखौँ दलाल र ठगहरूबाट बच्ने 10 वटा नयाँ तरिका। नम्बर 1, वर्क भिसा र कागजात चेक गर्नुहोस्। कुन देश जाँदै हुनुहुन्छ त्यस देशको कानुनी प्रक्रिया राम्ररी बुझ्नुहोस्। राहदानी, भिसा, सम्झौता, बीमा यी सबै कागजात राम्ररी जाँच गर्नुहोस्। नम्बर 2, मान्यता प्राप्त म्यानपावर कम्पनीबाट मात्र जानुहोस्। दलालको लटपटमा पर्नुभयो भने ठगिन सक्नुहुन्छ। त्यसैले नेपाल सरकारले मान्यता दिएको म्यानपावर कम्पनीबाट मात्रै विदेश जाने कोसिस गर्नुहोस्। नम्बर 3, रोजगार सम्झौता राम्ररी पढ्नुहोस्। विदेश जुन कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनीमा काम के गर्ने, तलब कति छ, कामको समय कति हो, छुट्टी पाइन्छ कि पाइँदैन, सबै कुरा राम्रोसँग बुझ्नुहोस्। नम्बर 4, अभिमुखीकरण तालिम लिनुहोस्। राम्रो म्यानपावर कम्पनीले विदेश पठाउनु भन्दा पहिले अभिमुखीकरण तालिम दिन्छ। अभिमुखीकरण तालिममा सहभागी भएर आफू जान लागेको देशको भाषा, संस्कृति, कानुन जस्ता कुराको बारेमा थाहा पाउनुहोस्। नम्बर 5, बीमा अनिवार्य छ। अकस्मात दुर्घटना, स्वास्थ्य समस्या भयो भने यसले तपाईलाई सुरक्षा दिन्छ। नम्बर 6, भाषा र संस्कारको ज्ञान राख्नुहोस्। थोरै अंग्रेजी भाषा या जुन देश जाँदै हुनुहुन्छ त्यो देशको भाषा हल्का फुल्का सिकेर जानुहोस्। नम्बर 7, दूतावासको सम्पर्क नम्बर मोबाइलमा राख्नुहोस्। विदेशमा कुनै समय कुनै दिन तपाईलाई आपद विपद परेमा तुरुन्तै दूतावासलाई खबर गरेर सहायता लिन सक्नुहुन्छ। नम्बर 8, परिवारलाई सबै जानकारी दिनुहोस्। तपाई कहाँ जानुहुन्छ, कुन देश जाँदै हुनुहुन्छ, कसरी जानुहुन्छ, सबै कुरा घरमा बताउनुहोस्। नम्बर 9, अवैध बाटोबाट कहिल्यै नजानुहोस्। यो कानुनी अपराध मात्र होइन, तपाईको ज्यान समेत जोखिममा पर्न सक्छ। यस्तो काम भुलेर पनि नगर्नुहोस्। नम्बर 10, सचेत र जिम्मेवार बन्नुहोस्। आफ्नो सपना र परिवारको सपना पूरा गर्न विदेश जाँदै हुनुहुन्छ भने सचेत भएर इमान्दारीका साथ विदेशमा काम गर्नुहोस्। विदेशबाट नेपाल पैसा पठाउँदा बैंक मार्फत मात्रै पठाउनुहोस्। हस्त साथीहरू, तपाईको विदेश यात्रा सफल रहोस्। अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै धनेश बिदा हुन्छु। नमस्कार, जय नेपाल।